हामीहरू सबै स्टेक होल्डर्स नै छौँ। यो संस्थासँग जोडिएका साथीहरू, त्यस्तै अभिभावक साथीहरू, या प्रमुख अतिथि, स्पेसल अतिथि भएर सबै जुन साथीहरू आउनुभएछ, सबै हामीलाई माया छ यो संस्थाको, त्यही कारण हामी यहाँ छौँ आज। वास्तवमा बडा च्यालेन्जिङ विषय हो यो। म मेयर भएको पनि थिएन, त्योभन्दा अगाडिको कुरा हो। सुनिलजीले दाजु यस्तो काम गर्नु पर्यो वीरगन्जमा, यहाँ यस्ता धेरै बच्चाहरू छन् जुन एकदम प्रताडित छन्, उसका आमा बुवाको लागि पनि समस्या भएको छ। त्यस्तोहरूलाई हामी डे केयर गर्न सक्यौँ भने, उनीहरूलाई जति सबल बनाउन सक्यौँ भने भोलि आमा बुवामाथि पनि बोझ हुँदैनन् र उनीहरूलाई राम्रो लाइफ चाहिँ जिउन सक्छ भनेर यो स्टार्ट गरेको एउटा संस्था हो। यहाँसम्मको प्रगतिको लागि मलाई एक प्रकारको खुसी छ। र मलाई जुन तरिकाले जुन हेल्पिङ ह्यान्ड्सहरू यहाँ जुन जोडेको छन्, डाक्टर साहब आउनुहुन्छ काठमाडौँबाट, उहाँको टिम आउँछ, नेसनल मेडिकल कलेज जोडेको छ, अरू पनि सङ्घ संस्था थुप्रै जोडेका छन्। यतिले पुग्दैन। यो वास्तवमा मेरो एउटा योजना के थियो जब म मेयर थिएँ त्यति बेला, कि यसलाई चाहिँ एउटा सबै डिसेबल बच्चाहरूलाई एउटै छतमुनि राखेर उनीहरूको प्रकृति अनुसार सारा व्यवस्थापन गरेर त्यो रिसोर्सेसहरूलाई राम्रोसँग युज गरेर ती बच्चाहरूको भविष्य सुनिश्चित गर्ने र त्यो त्यस्तो संस्था बनाउने जहाँ चाहिँ त्यो सेल्फ आफै डिपेन्डेन्ट संस्था होस्, कसैले चन्दा दिएर नचलाउनु परोस् त्यो संस्थालाई। त्यस्तो सोचेको त्यो हिसाबले मैले केही कामहरू पनि गरेँ, दिएँ पनि। तर त्यसपछि यो स्कुल बढ्न सकेन, यो त्यो तरिकाले बढ्न सकेन। जुन तपाईँहरूले सक्नुभयो त्यति गरिदिनु भयो, तर एउटा स्टेबल अर्गनाइजेसन रूपमा अहिले पनि यो हुन सकेको छैन। प्रयास धेरै गर्नुभएछ। बिचबिचमा सुनिलजीले हेरेस पनि खानुहुन्थ्यो यहाँको रवैयाहरू देखेर, तर बिचरा आफ्नो फेरि मनलाई सम्झाउनुहुन्थ्यो, फेरि लाग्नुहुन्थ्यो, खस्नु उठ्नु खस्नु उठ्नु गर्दा गर्दा आज यो अवस्थामा यो संस्थालाई पुर्याउनु भयो। यसमा केही भोलिन्टियर साथीहरू भाइ बहिनी पनि लागेका छन् जुन वास्तवमा धन्यवादका पात्र हुनुहुन्छ र यो संस्थालाई यहाँ ल्याउनसम्म म उहाँलाई धेरै साधुवाद दिन्छु। आउने दिनमा फेरि म यस्तो कुनै रोलमा आयो भने या आफ्नोसँग क्षमता जति भ्याउँछ, मेरो जुन सपना थियो त्यो सपना म पुरा गर्न चाहन्छु। यो सिद्धार्थ स्कुल पनि कहिले एक जमानामा राम्रो थिएन, एकदमै अप्ठ्यारो स्थितिमा आइसकेको थियो। म अध्यक्ष भइसकेपछि यो स्कुलमा चाहिँ करिब करिब 10-12 करोडको लगानी भएको छ। यो स्कुल तब स्कुल जस्तो देखिरहेछ, न त त्यो पुरानो एउटा स्कुल त्यहाँ छ, एउटा बिचमा एउटा भवन थियो पुरानो, त्यो हटिसकेको छ। अहिले पनि मलाई के लाग्छ भने जहाँ ग्ल्यामर छ त्यहीँनिर सङ्घ संस्था पनि धेरै जोड्दो रहेछ कि जहाँबाट नाम बढी पाउँछ कि, त्यो हुँदैन। यो भगवान्ले देख्ने काम हो। तर म अभिभावकसँग पनि अलिकति सन्तुष्ट छैन। एउटा दिदीले राम्रो कुरा गरेर जानुभयो, अभिभावकहरूले जुन भूमिका निभाउनुपर्छ, यो संस्थाले अभिभावकको धेरै कुराहरूको जिम्मा लिइरहेछ। कमसेकम डे केयर पनि गरिरहेछ भने तपाईँले त्यति बेलासम्म काम गर्न सक्नुहुन्छ, आफ्ना सम्पूर्ण कुराहरू पुरा गर्न सक्नुहुन्छ। तर खोइ तपाईँहरूको दायित्व पुरा भएको? यी बच्चाहरू खालि के यो डे केयर सेन्टरबाट चल्ने हो त? जिन्दगीभर त राख्न सक्दैन होला। उनीहरूलाई क्यापेबल अलिअलि बनाएर फेरि तपाईँहरूले नै हेर्नुपर्छ। अहिलेदेखि तपाईँहरू रेस्पोन्सिबिलिटी किन लिन चाहनुहुन्न? खालि यो कार्यक्रम भएको दिन तपाईँलाई म हेर्छु, अरू दिन किन हुनुहुन्न तपाईँहरू? तपाईँलाई हरेक दिन हुनुपर्छ आफ्नो बच्चाको सपोर्टको लागि पनि। यो अर्गनाइजेसनले त तपाईँको बच्चालाई एउटा थप बल दिइरहेछ, उसलाई क्यापेबल बनाइरहेछ, त्यति हो। गर्ने तपाईँहरूले नि, उनीहरूलाई सपोर्ट दिने तपाईँले नै हो। अलिकति म अभिभावक साथीहरूलाई भन्छु, कृपया गरेर आफ्नो बच्चालाई माया गर्नुहोस्, यति मायाले पुग्दैन। या सबै सरकारी स्कुलको पनि हालत त्यस्तै छ, बच्चा ल्याएर छोडिदिन्छन्, हो टिचरले नै बच्चालाई बनाइदियोस्, अभिभावकको कुनै जिम्मेवारी नै छैन, यस्तो अवस्था छ। तर तपाईँहरूको अवस्था त्यस्तो होइन। तपाईँले एउटा विशेष बच्चाको जन्म दिनुभएको छ, तपाईँले त्यो विशेष बच्चालाई विशेष तरिकाले नै हेर्नुपर्छ र उनीहरूको ख्याल राख्नुपर्छ। सबै हेल्पिङ ह्यान्ड जुन पनि छन् यो संस्थाले यहाँसम्म ल्याइदिनमा म उहाँहरूलाई सबैलाई पुनः धन्यवाद दिँदै यो संस्था अझ प्रगति होस् र सुनिलजीलाई कमसेकम मेरो जति सक्छौँ उहाँलाई जुन सकसहरू बिचबिचमा हुन्छ त्यसलाई पुरा गर्ने प्रयास गर्छौँ।